So welcome everyone in Young Crafts Academy. In this video, we are going to create our very first animation games in Scratch. So if you never made an animation before, don't worry, this will be super easy. So let's get started. Let me share my screen first. Okay, so सबैभन्दा अगाडि हामी आफ्नो ब्राउजरमा जाने, ब्राउजरमा गएर हामीले त्यही स्क्रैच प्रोग्रामिङ भनेर सर्च गर्ने। ल, हाम्रो scratch.mit.edu भनेर हामीले आफ्नो वेबसाइट हामीले जहाँ लगइन गरे अब पहिला त्यहीँ जाने। सो here is our, so आज हामीले चाहिँ आफ्नो पहिलो एनिमेसन्स बनाउन गइरहेको छौँ। सो आज हामी चाहिँ नयाँमा हजुरहरूले यो इन्टरफेसमा हजुरले क्रिएट भनेर अप्सन हेर्न सक्नुहुन्छ। हामीले यहाँ क्रिएट अप्सनमा जाने। सो हाम्रो एडिटर, हाम्रो स्क्रैच एडिटर खुल्न जान्छ। खुल्न गइसकेपछि आज चाहिँ हामीले एप्पल क्याचिङ यो गेम्स हो एउटा, तर यसमा चाहिँ हामीले एनिमेटहरू पनि युज गर्छौँ, एनिमेसनहरू पनि युज गर्छौँ यसमा चाहिँ। सो आज हामी यही जहाँ बनाउन हजुरहरूलाई म सिकाउन गइरहेको छु। सबभन्दा अगाडि हामी चाहिँ आफ्नो नाम चेन्ज गर्ने यसमा एप्पल। हजुरलाई मैले अगाडिको भिडियोमा चाहिँ भनेको थिएँ कसरी हामीले नाम चाहिँ आफ्नो फोल्डरको नाम चाहिँ चेन्ज गर्ने भनेर। सो हामीले यहाँ जाने, यहाँ माथि चाहिँ जाने, माथि हजुरले हेर्न सक्नुहुन्छ एडिटको साइडको अप्सनमा चाहिँ हामी यहाँ जाने, यहाँ चाहिँ गएर हामीले लेख्ने, यसरी गएर एप्पल होइन एपिएल, एकैछिन यसले डिस्टर्ब गर्यो मलाई। एप्पल क्याचिङ भनेर मैले आफ्नो प्रोजेक्टको नाम राखेँ। त्यसपछि चाहिँ हामीले अब एप्पल क्याट त चाहिएन, हामीले कसरी डिलिट गर्ने त यसलाई भन्दाखेरि यहाँ हामीले यता हेर्न सक्नुहुन्छ, यहाँ डिलिट भनेर छ। यसरी यहाँ जाने, डिलिट गर्ने, yes are you sure you want to delete this sprite भनिरहेछ, हामीले यस गर्ने। ल डिलिट भएछ। सो अब हामी चाहिँ ब्याकग्राउन्ड सिलेक्ट गर्ने है। सबभन्दा अगाडि ब्याकड्रप एउटा हामीले एप्पल क्याचिङको लागि ब्याकड्रप सिलेक्ट गर्ने। हामी चुज अ ब्याकड्रपमा जाने अनि मैले यो ब्लू स्काई लिएँ है, सबभन्दा सजिलो, क्लियर पनि देखिन्छ एप्पल। ल यसको नाम हामीले नेममै राखिदिउँ, ल ठिकै छ। अब हामीले यहाँ स्प्राइट चुज गर्ने, हामीलाई के के चाहियो त भन्दाखेरि हामीलाई चारवटा स्प्राइट चाहिन्छ टोटल। एउटा हामीलाई गेम ओभर भनेर एउटा स्प्राइट चाहियो, अर्को चाहिँ हाम्रो लाइन भयो, एउटा लाइन चाहिँ चाहियो जहाँ गएर ट्याक्कै टक्राउने बित्तिकै, ठोकिने बित्तिकै हाम्रो गेम ओभर भनेर डिस्प्ले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीलाई स्प्राइटमा हाम्रो एउटा एप्पल या बनाना केही चाहियो क्याच गर्नलाई। अर्को चाहिँ हाम्रो बाउल भयो, हाम्रो बाउल चाहिँ हामीले क्याच गर्नलाई चाहिँ चाहिन्छ नि त, त्यसैले हामीले त्यसमा हाल्ने बित्तिकै हाम्रो स्कोर बढ्न जान्छ हो। हामीलाई चारवटा टोटल स्प्राइट चाहिन्छ। So let's create it. हामीले यहाँ हजुरले हाम्रो बटम राइटतिर हेर्न सक्नुहुन्छ, यहाँ चुज अ स्प्राइट भनेर छ। हामी यहाँ जाने, हामी यहाँ सर्च गर्ने BOWL, यो बाउललाई लिएर यहाँ ल्याइदिने, ल यतिसम्म ल्याइदिने। अनि अब फेरि अझै एउटा स्प्राइट चाहियो हामीलाई, एप्पल। ल एप्पल चाहिँ जाने, एप्पलको साइज कति ठुलो, यो बाउल भन्दा नि ठुलो भयो नि। अब यसलाई हामी चाहिँ अलि सानो गरिदिउँ, 80 राखिदिउँ। ल 80 चाहिँ ठ्याक्कै यसको साइजको छ नि, हो यतिको चाहिँ राख्नु पर्यो, 80 चाहिँ राखिदिएँ मैले। ल यसलाई चाहिँ मैले यहाँ राखिदिएँ। अब योभन्दा अगाडि हामीले बुझ्नुपर्ने भनेको केही कुराहरू छ, जस्तै कि हामीले कोअर्डिनेट्स भनेर बुझ्नु पर्यो। कोअर्डिनेट्स भनेको के हो भन्दाखेरि हाम्रो यो एक्स एक्सिस र why axis हो। म हजुरलाई एउटा फोटो देखाउँछु हजुरहरू बुझ्नलाई। ल यो हाम्रो फोटो हेरिराख्नु भयो होला, हाम्रो होरिजेन्टल र भर्टिकल भएर आउँछ। अब एक्स एक्सिस भनेको चाहिँ हाम्रो यसरी भयो, होरिजेन्टल भयो, भर्टिकल चाहिँ हाम्रो वाइ एक्सिसमा भयो यसरी। माथिको चाहिँ अब नोट डाउन गर्नु है, माथिको चाहिँ हाम्रो 180 डिग्री 180 भयो है, माथिको हामीले 180, तलको चाहिँ हाम्रो -180, अनि लेफ्टपट्टिको चाहिँ हाम्रो -240 हुन जान्छ, अनि राइटपट्टिको हाम्रो चाहिँ 240 पोजिटिभ हुन जान्छ एक्स एक्सिस है। फेरि मैले के भने एक्स एक्सिसमा 240 हुन्छ, लेफ्टमा गयो भने -240 हुन्छ एक्स एक्सिस, राइटमा गयो भने पोजिटिभ हुन जान्छ 240। अब वाइ एक्सिसमा अप एन्ड डाउन है, अपमा गयो भने पोजिटिभ 180 हुन जान्छ why axis, तल गयो भने हाम्रो -180 हुन जान्छ why axis. हो, यो कुरा चाहिँ अलि माइन्डमा राख्नु पर्यो, हजुरहरूले नोट डाउन गर्दा पनि भयो। सो अब यही कुराले हामी यही लजिकहरू लाइन्छ अहिले गेम बनाउने बेला, कोड गर्ने बेला। ल, हाम्रो एप्पल भयो, अब बाउल पनि भयो, ब्याकड्रप पनि भयो। अब अझै एउटा चाहिँ लाइन चाहिरहेछ। लाइन हामीले कहाँ ल्याउने भने यहाँ सर्च गर्ने, लाइन लेख्ने, LINE, यहाँ लाइन आएछ एउटा लाइन लिउँ, यसलाई सेलेक्ट गऱ्यौँ। अब यसलाई ठ्याक्कै यहाँ ल्याइदिउँ, ठ्याक्कै यो लाइनलाई यता टच गर्ने गरी ठ्याक्कै अलि यता तलतिर ल्याऊँ न। ल, यतिको ल्याएर राखिदिएँ। अब यति भयो। एप्पलको त साइज ठिकै छ, यति त ठिकै हुन्छ। मैले यहाँ टपमा लिएर आइदिएको। ल, यति टपमा लिएर मैले एप्पललाई यति तलबाट झार्ने हाम्रो है त। सो अब हामीलाई चाहिँ अझै एउटा स्प्राइट चाहियो गेम ओभर भनेर। अब गेम ओभर त हामीले यहाँ हेऱ्यो भने त गेम ओभर भनेर त छैन, हेर्न सक्नुहुन्छ गेम ओभर भनेर छ छैन नि। हो, हामीले अब एउटा क्रिएट गर्नु पर्यो। क्रिएट कसरी गर्ने भन्दाखेरि यहाँ हजुरले जहाँ चुज स्प्राइट हुन्छ नि त्यहाँ गएर हामी पेन्ट गर्ने, यहाँ पेन्टमा जाने, पेन्टमा गएर हामीले यो टेक्स्ट यहाँ हजुरहरूले हेरिराख्नु भएको टेक्स्ट यहाँ टी भनेर छ, हो यसलाई सेलेक्ट गर्ने, यसरी गर्ने, अनि यहाँ ड्र्याग गरिदिने, यहाँ छोडिदिने। अब यहाँ लेख्ने गेम ओभर भनेर, गेम ओभर। अब यसलाई चाहिँ सिलेक्ट गर्ने, यसो डबल क्लिक गर्ने, यसलाई ठुलो बनाइदिने, अलि यतिसम्म ठुलो बनाइदिने। हो, अब यसलाई चाहिँ यहाँ लिएर आऊँ, अलि अझै साइडतिर। ल, यतिको चाहिँ ठिक छ होइन। यतिको आए हाम्रो ड्रप खाने बित्तिकै हाम्रो गेम ओभर भनेर यसरी गरेर आउँछ। सो हाम्रो चारवटा स्प्राइट भइसक्यो, हेर्न सक्नुहुन्छ। एउटा बल भयो, एउटा एप्पल भयो, एउटा लाइन भयो, अनि एउटा गेम ओभरको हाम्रो स्प्राइट भयो। अब हामी यहाँ गएर कोडमा जाने, यहाँ कोड जाने है। अब सबैभन्दा अगाडि हामीले के गर्नु पर्यो भन्दाखेरि अब एउटा लजिक लाउनु पर्ने हुन्छ है। यसमा लजिकमा हाम्रो अब कस्तो लजिक भन्दाखेरि हामीले बलकोमा कोड हाल्नु पर्यो, हाम्रो यसमा एप्पलको कोड हाल्नु पर्ने हुन्छ, अनि हामीले गेम ओभरको पनि कोड हाल्नु पर्यो। सो ल let's start है। अब हामी सबभन्दा अगाडि हाम्रो फ्ल्याग क्लिक हुन्छ है, हामी when flag click भनेर हामी यसलाई ड्र्याग गर्ने, यहाँ ल्याउने है। अब when flag clicked, अब मलाई त अब बाउल जुन हाम्रो यो बटुको छ, बटुकोलाई त मैले यता र यता गर्नु पर्यो नि त। हामी यसलाई कसरी यतादेखि यता ल्याउने, क्याच कसरी गर्ने त? कुनै सामान हजुरलाई फाल्छ भने हजुरले त यस्तो यस्तो गरेर क्याच गर्नुहुन्छ नि त होइन? हो, त्यसलाई कसरी गर्ने त भन्दाखेरि हामीले की पिरे हाम्रो जुन एरो की हुन्छ नि, हाम्रो अप डाउन लेफ्ट राइट हो, हामी त्यही एरो की युज गरेर हामीले क्याच गर्नुपर्ने हुन्छ। ल let's start है, हामी कसरी युज गर्ने भनेर। सबभन्दा अगाडि हामी एउटा फरएभर लुप हालौँ है। फरएभर यहाँ छ, हजुरले कन्ट्रोलमा जानु होला, कन्ट्रोलमा गएर यहाँ फरएभर लेख्नुहुन्छ। ए यसलाई लिएर यहाँ ल्याइदिने, जोडिदिने यसरी गरेर। ल हामी फरएभर किन लिएर आयौँ त सर भन्दाखेरि हामीलाई त्यसलाई रोड गरिराख्नु पऱ्यो नि त, जबसम्म त्यसले हाम्रो रेड लाइनलाई टच गर्दैन गेम ओभर भनेर आउँछ त्यति बेलासम्म त रन गराउनु पऱ्यो नि त प्रोग्रामलाई। हो, त्यसैले हामीले फरएभर युज गरेको। फरएभर भनेको चलिराख्नु चलिराख्नु, रिपिटेडली भनेको। ल त्यसपछि चाहिँ हामी एउटा कन्डिसन लाउँछौँ, if then condition भनेर हुन्छ यो। यदि यो भएन भने यता जाने, यो भएन भने यता जाने भनेर। सो if then यी हजुरले कन्ट्रोलमै फरएभरको मुनि हेर्न सक्नुहुन्छ, if then भनेर छ। यसलाई चाहिँ यहाँ लिएर आउने अनि हामी यसरी गर्ने। यति गरिसकेर अब हजुरले एउटा सेन्सिङमा जाने, हामी सेन्सिङमा जाने, सेन्सिङमा गएर यो हजुरले पहिलो हेर्न सक्नुहुन्छ टचिङ माउस पोइन्टर भने यसलाई चाहिँ हामीले यो हजुरले यहाँ देख्न सक्नुहुन्छ नि इफ देनको बिचमा खाली ब्ल्याङ्कतिर हो, हामीले यसलाई चाहिँ लिएर यहीँ ड्र्याग हान्ने। ल हामीले यसलाई फिट गरिदिउँ। यति गरिसकेपछि हामीले यसको चेन्ज गर्ने, माउस पोइन्टर चाहिँ चाहिएन मलाई, मैले चाहिए भनेको हामीले राइट प्रेस चाहिन्छ होइन। ए यो चाहिँ नहालौँ हामीले, यो हटाइदिउँ। ल यहाँ की प्रेस छ त, हामीले की पो चाहिएछ नि, हामीले कीलाई लिएर आउँछौँ। ल कीको ठाउँमा हामीले अब यसलाई चाहिँ राइट की, ल हामीले जब राइट की गयो भने हामीले पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ। पोजिसन अब मैले के भनेको थिएँ, एक्स एक्सिस यस्तो हुन्छ है, हाम्रो एक्स एक्सिस होरिजेन्टल हुन्छ, भर्टिकल why axis हुन्छ होइन, कोअर्डिनेट्स अघि भन्दाखेरि। सो हामीले यता चाहिँ लिएर आउनु, राइट एरो क्लिक गर्दा यता जाओस्, लेफ्ट एरो क्लिक गर्दाखेरि यता जाओस्, अनि यता चाहिँ हाम्रो पोजिटिभ हुन जान्छ, यता चाहिँ हाम्रो नेगेटिभ हुन जान्छ। त्यसो भए हामीले दुइटैमा के गर्नु पर्यो, चेन्ज एक्स, हामीले एक्सको पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ।
सो हामी कहाँ जाने भन्दाखेरि हामीले यहाँ मोसनमा जाने। मोसनमा गएर हजुरले हेर्न सक्नुहुन्छ यहाँ चेन्ज एक्स बाई 10 भनेर छ। ए हामीले यो हालिदिने है, यसलाई ड्रप गरेर यति लिएर आइदिने। अब हजुरले हेर्न सक्नुहुन्छ ए हामीले यो कोडलाई चाहिँ हामीले यता एप्पलमा पो लाउनु पर्ने, बलमा पो लाउनु पर्ने, मैले गेम ओभरमा पो लगाइदिएको रहेछु। ल केही छैन, यसलाई हामीले यता डिलिट गरिदिने सबैलाई, यसरी गएर छोडिदिने, डिलिट भएछ। ल बलमा आएछ कोड, ड्र्याग एन्ड ड्रप गरेर सिम्पली मैले बनाएकै हो। यसको चाहिँ एकदम इजी छ, के अप्ठ्यारो मान्नु पर्दैन। ल हामीले बलमा यसरी यति चाहिँ गरेँ। अब हेर्न सक्नुहुन्छ ए हाम्रो राइट गइरहेछ नि हो। यसै गरी हामीले लेफ्ट पनि लिएर जाने बललाई, कसरी लेफ्ट लिएर जाने भने सेम हो, हामीले यसलाई डुप्लिकेट गरे नि भयो, नत्र हजुरले फेरि if condition लगाएर गर्दा पनि भयो। हामीले डुप्लिकेट गरिदिउँ। ल डुप्लिकेट गरेर हामीले यसो ठ्याक्कै मुनि चाहिँ राखिदिने। अब राइट एरोको साटो के गर्ने त लेफ्ट एरो, अब यता गएपछि यता, तर यहाँ चेन्ज एक्स बाई 10 हाम्रो त यता जानु भनेको त नेगेटिभ जानुपर्ने हो। नेगेटिभमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि माइनस लाउनु पर्यो हो। यहाँ हामीले यहाँ चाहिँ माइनस भनेर -10 भनेर लगाइदिने। अब हेर्न सक्नुहुन्छ। अब यहाँ हामी रन गरौँ है, के ल्याएको लेफ्टचोटिको लजिक बुझौँ है। When flag click अनि एउटा फर एभर लुपमा छ, फर एभर लुपको भित्र के के छ हाम्रो कन्डिसन, एउटा पहिलो कन्डिसन के छ, if key right arrow press then change x by 10 भन्नाले हाम्रो राइट एरो जब प्रेस्ड हुन जान्छ त्यति बेला हाम्रो एक्सको भ्यालु बढ्छ, पोजिटिभ हुन जान्छ, पोजिटिभतिर जान्छ भन्नाले यतातिर जान्छ राइट एक्स बाई 10। अनि त्यसपछि फेरि अर्को कन्डिसन छ, if key arrow left arrow press, if key left arrow press then change x by -10 भनेर भन्नाले हाम्रो -10 हुन जान्छ, नेगेटिभतिर जान्छ क्या, उता लेफ्ट एरोतिर जान्छ। यसरी हेरौँ है। अब मैले यहाँ फ्ल्याग क्लिक गरेँ होइन, फ्ल्याग क्लिक गरेँ, हेर्न त ए हाम्रो यति त भयो होइन, ए ठ्याक्कै मैले सोचे अनुसार ए गइरहेछ कि नै, ए हो यतिको चाहिँ मलाई ठ्याक्कै मैले बनाएँ। ल हाम्रो बलको के भन्छ कोड सक्यो। अब यो गेम ओभरको पनि बनाउनु पर्ने भयो। ल let's start है। गेम ओभरको त अहिले नबनाउँ, एप्पलको चाहिँ बनाऊँ। हाम्रो लाइनमा चाहिँ पर्दैन, हामी एप्पलको चाहिँ पर्छ। ल एप्पलको भन्दाखेरि अब के हो, सो हामीले एप्पललाई क्याच गराउनु पर्ने हुन्छ। यो बलभित्र हामीले एप्पललाई क्याच गराउनु पर्छ। कसरी क्याच गराउने भन्दाखेरि सो let's start है। इभेन्ट्समा जाने, हामी फेरि when flag click है, जब फ्ल्याग क्लिक हुन्छ त्यसपछि एउटा हामी स्कोर राखौँ है। भेरिएबल्समा जाने, भेरिएबल्समा मेक अ भेरिएबल है, आफै एउटा भेरिएबल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ स्कोर भनेर, SCORE score भनेर भेरिएबल सेट गर्ने अनि ओके गरिदिने है। यहाँ फर अल स्प्राइट ओके लेखिदिने। हजुर हेर्न सक्नुहुन्छ है, हाम्रो टप माथि टपमा स्टेज हेर्नु है, स्टेजमा हाम्रो माथि टपमा स्कोर 0 भनेर आयो। ल हाम्रो यति भयो। सो हामी अब स्कोरलाई 0 राख्छौँ। हाम्रो त पहिलो स्कोर 0 हुन्छ हो। यहाँ हजुरले हेर्न सक्नुहुन्छ यहाँ set my variable to 0 छैन, यसलाई चाहिँ हामी लिएर यहाँ लिएर आऊँ। ल अनि यसमा गएर हामीले यहाँ सेट स्कोर भनेर लेख्ने है। My variable छ नि, हामीले त आफ्नो स्कोरको नाम स्कोर राखेको छौँ होइन, हामीले स्कोर चाहिँ राख्नु पर्यो। ल स्कोर राख्ने, ल यति भयो, सेट स्कोर टु 0। जब फ्ल्याग क्लिक हुन्छ हाम्रो इनिसियल स्कोर कति हुन जान्छ भन्दाखेरि 0 हुन जान्छ। ल अब मलाई के गर्नु छ भन्दा मलाई एप्पललाई टपबाट हाम्रो बटममा जान्छ नि त, हामीलाई त्यसो भए मैले के भनेको थिएँ, हाम्रो 180 भर्टिकल why axis positive माथि अप जाँदाखेरि 180 हुन जान्छ। त्यसैले मैले वाइ एक्सिसलाई 180मा लिएर जानु पर्यो भन्दा अनि हामी कहाँ जाने भन्दाखेरि मोसनमा जाने। अब मोसन हो नि त, यो तल माथि हो नि त। सो यहाँ हामी सेट why to 164 लेखिरहेको छ नि, यसलाई लिएर यहाँ ल्याइदिने। ल अनि यहाँ लेख्ने कति भन्दाखेरि 180 लेख्ने, 180 भनेर। ल यति भयो हाम्रो। अब कहाँ गएर बस्यो भन्दा 180तिर गएर बस्यो ठ्याक्कै। ल अब के भयो, अब के गर्नु पर्यो भने अब त्यो त अब जबसम्म रेड लाइन टच गर्दैन त्यति बेलासम्म त्यो चलिराख्नु पर्यो नि त। मैले रिपिटेडलीको लागि के युज गर्नु भनेको थिएँ भन्दाखेरि फर एभर युज गर्नु पर्यो, फर एभर ब्लक युज गर्नु पर्यो। सो हामी यहाँ फेरि कन्ट्रोलमा जाने, कन्ट्रोलमा गएर फर एभरलाई लिएर आउने, यहाँ ल्याइदिने। ल यति ल्याइसकेपछि अब मलाई एप्पललाई त बिस्तारै जान्छ नि त, एकैतालीमा त बाउलमा बटुकोमा त हाम्रो जाँदैन। सो हामीले के गर्दाखेरि ठिक हुन्छ भन्दाखेरि बिस्तारै लिएर आउने नि त। यसलाई चाहिँ फेरि हामीले बिस्तारै ल्याउनु चाहिँ मोसनमा जाने, मोसनमा गएर हामीले यहाँ चेन्ज खोज्ने, चेन्ज why by 10 हामीले यसलाई लिएर यहाँ ल्याइदिने।
अब हामीले त माथि लिएर जानु परेन, हामीलाई त मुनि लिएर आउनु पर्यो नि त। मुनि लिएर कसरी आउने भन्दा नेगेटिभ गरिदिने, ठ्याक्कै -10लाई -5 गरिदिउँ, किनकि बिस्तारै झर्नु पऱ्यो नि त, एकैतालीमा झरे यस्तो चाँडो चाँडो त हुँदैन, हामीलाई गेम पनि अब ठ्याक्कै चाहिन्छ। ल यति गरेपछि चेन्ज why by -5 गरिदिने, यति गऱ्यो। अब यसपछि चाहिँ हामीले एउटा कन्डिसन लाउनु पर्यो कि कन्डिसन कस्तो कन्डिसन भन्दाखेरि जब मेरो यो एप्पलले त्यो रेड लाइनलाई टच गर्यो भने एउटा ब्रोडकास्ट म्यासेज देखाउनु पर्यो। म्यासेज कस्तो भन्दा गेम ओभर भनेर देखाउनु पर्यो। यो गेम ओभर कसरी देखाइन्छ त? सो अब हामी एउटा कन्डिसन लाउँ है, if देनको कन्डिसन लाउँ। मैले अघि भनेको थिएँ नि हजुरलाई if condition यसो लाइन्छ भनेर बाउलमा हाम्रो बटुकोमा। ल हामी अब इफ देनको कन्डिसनमा गयौँ, if touching, ल सेन्सिङमा जाऊँ हामी होइन। अब टचिङ लाइन भनेर अब यसलाई चाहिँ लिएर यहाँ ल्याइदिउँ। ल if touching mouse पोइन्टरको साटो लाइन, ल जति बेला हाम्रो एप्पल त्यति बेला जब हाम्रो रेड लाइन टच गर्छ नि गेम ओभर भनेर आउनु पर्यो है। अब गेम ओभर भनेर आउनु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ के गर्नु पर्दाखेरि भन्दा ब्रोडकास्ट गर्नु पर्यो। हामी इभेन्ट्समा जाने, इभेन्ट्समा खोज्ने ब्रोडकास्ट भनेर चाहिँ यहाँ ब्रोडकास्ट म्यासेज 1 भनेर यसलाई चाहिँ लिएर यहाँ ल्याइदिने, ठ्याक्कै यहाँ ल्याइदिने। अनि यहाँ चाहिँ एउटा न्यू म्यासेज लेख्ने गेम ओभर भनेर। यसलाई मेरो कहाँ गएछ, ल यहाँ लेखिदिने गेम ओभर, ए आफै आउँछ game over, okay. Touching game broadcast भनेर एउटा गेम ओभर भनेर आउँछ। अनि त्यसपछि चाहिँ हामीले गेम ओभर हुने बित्तिकै हाम्रो सबै स्टप हुनुपर्ने हुन्छ। सो हामी स्टप पनि गर्ने यसलाई। स्टपको लागि चाहिँ हामीले कहाँ भेट्ने भन्दाखेरि हामी इभेन्ट्समा जाने, इभेन्ट्समा यस कन्ट्रोल्समा हो, यहाँ कन्ट्रोल्सको लास्टमा रहेछ स्टप अल भनेर यसरी हालिदिने। ल यतिसम्म भयो। हाम्रो जब टच लाइन हुन्छ हाम्रो स्टप हुनु पर्यो भनेर गेम ठ्याक्कै भइन्छ। अब अर्को कन्डिसन लाउनु पर्यो। अब यो झार्नु त पर्यो नि त यसलाई। अब त्यसको लागि फेरि if then condition लाउने। ल if then कन्डिसनलाई मैले ठ्याक्कै कहाँ राखेँ भन्दाखेरि यसको मुनि राखेँ, किनकि हाम्रो एउटा लुप इफको त सक्यो, त्यसपछि अब हाम्रो अर्को स्टार्ट भयो इफ कन्डिसनको। ल अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जब why position होइन एकदमै ठ्याक्कै तल पुग्छ नि, -180मा पुग्छ नि, त्यति बेला त्यो चाहिँ ऱ्यान्डम पोजिसनमा गएर एउटै ठाउँबाट झरेर त हामीलाई त गेम मजै आउँदैन, कुनै इन्ट्रेस्टिङ अलिक च्यालेन्जेबल त चाहियो हो। त्यसलाई कसरी ल्याउने बेलामा त्यसलाई कसरी ल्याउने भन्दाखेरि हामीले ऱ्यान्डम पोजिसनमा लिएर आउने क्या। घर यहाँबाट एप्पल झरिरहेको छ नि, यहाँबाट झारिदिने, फेरि यहाँदेखि यहाँ यतातिर लिएर आइदिने हो। त्यसलाई कसरी लिएर आउँदाखेरि हामीले एउटा यहाँ अपरेटर्समा जाने, अपरेटर्समा गएर हामीले यसलाई चाहिँ सिलेक्ट गरेर ल्याउने, यसलाई चाहिँ यहाँ ठ्याक्कै। अब यहाँ चाहिँ के लेख्ने भन्दाखेरि अब यो चाहिँ यता why position चाहियो मलाई, why position मोसनमा जाने, मोसनमा मैले यसलाई सुरुमा चाहिँ हामीले वाइ पोजिसनको लागि हामीले खोज्ने यहाँ mouse extends pick random numbers 1 to 100 join later. हामीले यहाँ सुरुमा 50लाई -80 पारौँ, 180। अब हामीले वाइ पोजिसनलाई माइनस, हामीले वाइ पोजिसनमा हामीलाई तल लिएर आउनु पर्यो भनेर यहाँ छ why position, हामीले why position हामीले त यसलाई पो तल लिएर आउनु पर्यो नि त, एप्पललाई पो तल लिएर आउनु पर्यो नि त एउटा कुनै ऱ्यान्डम पोजिसनमा। ठ्याक्कै -180मा रोक्ने बित्तिकै फेरिदेखि आउनु पर्यो, खाने बित्तिकै फेरिदेखि आउनु पर्यो हुन्छ नि त। सो अब हामीलाई चाहिँ अब के चाहियो, अब random position, go to random position भनेर जाने। अनि यसको लागि चाहिँ हामी मोसनमा जाने, मोसनमा गएर गो टु ऱ्यान्डम पोजिसन, यसलाई चाहिँ लिएर यहाँ छोडिदिने, यसको बिचमा चाहिँ छोडिदिने गो टु ऱ्यान्डम पोजिसन। अनि फेरि एकचोटि तल गइसकेपछि फेरि माथि जानु पर्यो, त्यसको लागि फेरि सेट हामीले 180मा राख्नु पर्यो भनेर यसमै जाने। अनि यहाँ हजुरले हेर्न सक्नुहुन्छ अन्तिममा चाहिँ सेट why to 164लाई 180 बनाउने। हामी ठ्याक्कै इनिसियल पोजिसन हाम्रो 180देखि स्टार्ट गर्ने, ठ्याक्कै टपदेखि माथि, ठ्याक्कै टपदेखि बटम, यति गरिसकेपछि हुन्छ। ल अब फेरि अब हाम्रो अर्को के छ भन्दाखेरि हामीले एउटा साउन्ड पनि एड गरौँ है। साउन्ड एड गरिसकेपछि राम्रो देखिन्छ नि त गेम पनि, अलि इन्ट्रेस्टिङ लाग्छ नि त खेल्न, साउन्ड अन्त के रमाइलो लाग्ला। ल एउटा फेरि अब हालौँ, ल हामी फेरि इभेन्ट्समा कन्ट्रोलमा जाने, कन्ट्रोलमा इफ देनलाई फेरि लिएर आउने यता। ल अर्को ब्लकमा लिएर आएँ मैले है। इफ अब जब हाम्रो बटुकोलाई टच गर्छ नि त त्यतिखेर एउटा ऱ्यान्डम पोजिसनमा जानुपर्ने हुन्छ। सो हामीले अब गो टु ऱ्यान्डम पोजिसन, यसलाई हामीले यहाँ लिएर आउने। ए मैले त यसको भित्र पनि त हामीले टच गराउनु पऱ्यो नि त, सेन्सिङमा जाने, टचिङ, यसलाई चाहिँ यहाँ लिएर आउने। ल यसलाई चाहिँ हामीले यहाँ बाउलमा लिएर आउने। ल touch, if touching bowl then go to random position, खाइसकेर त्यसपछि चाहिँ ऱ्यान्डम पोजिसनमा जानुपर्ने हुन्छ है। अनि त्यसपछि फेरि सेट गर्नु पर्यो हामीले, सेट why to 180। ल यसलाई 180 बनाऊँ है हामीले, 180 भनेर। ल ए सेट why to 180 भएर आयो। ल यति भइसकेर हामीले अब एउटा साउन्ड हामी एड गरौँ है। ल साउन्डमा जाने अनि स्टार्ट साउन्ड गरिदिने। ल स्टार्ट साउन्ड भनेर यहाँ चाहिँ लिएर आउने, स्टार्ट साउन्ड चम्प भनेर हाम खा, यसरी हाम भनेर हाम खान्छौँ नि हामी, हो त्यस्तै गरी एउटा साउन्ड प्रड्युस हुन्छ। ल अब चाहिँ हामीले स्कोर पनि त चेन्ज गर्नु पऱ्यो नि त, त्यो एप्पलले बटुकोमा हामी क्याच गरिसकेको त स्कोर बढ्नु पऱ्यो नि त +1ले हो। त्यो कसरी गर्ने भन्दाखेरि हामी भ्यारिएबल्समा जाने, भ्यारिएबल्समा गएर यी यहाँ हजुरले हेर्न सक्नुहुन्छ change my variable by 1, यसलाई चाहिँ लिएर ड्र्याग गरेर यहाँ तल ठ्याक्कै स्टार्ट साउन्डको तल छोडिदिने। चेन्जको ठाउँ माई भेरिएबलको ठाउँमा हामीले स्कोर राख्ने, हाम्रो त स्कोर छ नि त, हामीले स्कोर नाम दिएको छौँ नि त, त्यसरी चेन्ज स्कोर बाई 1। सो अब एप्पलले किन अर्कै कस्ट्युम पनि हालौँ नि त, अर्को कुरा पनि चेन्ज गरौँ न त भन्दाखेरि अब कसरी चेन्ज गर्ने भन्दा लुक्समा जाने हामी, लुक्समा गएर नेक्स्ट कस्ट्युम यहाँ हजुरले हेर्न सक्नुहुन्छ है, यहाँ नेक्स्ट कस्ट्युम छ, नेक्स्ट कस्ट्युमलाई ड्र्याग गरेर यहाँ लिएर आउने। ल यति गरिसकेपछि हाम्रो एप्पलको कोड चाहिँ सकियो। अब एप्पलको कोड सकेर अब हामी चाहिँ अर्कोतर्फ जाऊँ है, अर्कोमा हामी गेम ओभरको जाऊँ। यो गेम ओभर कस्तो पर्पलमा देखेको, लेस चेन्ज है, कलर यसको चेन्ज गरिदिउँ। कस्ट्युममा जाऊँ, कस्ट्युममा गएर यहाँ ब्ल्याक बनाइदिउँ यसलाई, अलिक कालो, त्यसो राम्रो देखिन्छ। खोइ त होइन, यसको कलर यसलाई यहाँ गएर ब्ल्याक बनाइदिउँ न, यसलाई पनि ब्ल्याक, यसलाई पनि ब्ल्याक। ल अब ब्ल्याक अलि ठिक लाग्यो नि त। स्यान्स सेरिफ भन्दा पनि मार्कर, त्यसलाई मार्कर बनाइदिउँ। यसको अलि यस्तो चाहिँ राम्रो देख्यो अलि। ल यसलाई मैले यता चाहिँ लिएर आएँ, ल यतिको चाहिँ जाऊँ। अब यसको कोडमा जाऊँ है। अब मलाई यसमा के चाहियो, अहिले त अब गेम अगाडि त हामीलाई गेम ओभर चाहिएन, जब टच गर्छ रेड लाइन तब त गेम ओभर भनेर चाहियो नि त। सो यसको लागि हामी एउटा लजिक लाउँछौँ। कस्तो लजिक भन्दाखेरि सर, ल हामी इभेन्ट्समा जाने, जब फ्ल्याग क्लिक हुन्छ त्यति बेला चाहिँ हामीले यसलाई हाइड गरिदिनु पर्ने हुन्छ। अहिले जब हाम्रो स्टार्ट हुन्छ त्यति बेला लुकाइदिनु पर्यो, जब त्यसले गेम ओभर भनेर मेसेज आउँछ नि त्यसलाई हो, जब त्यसले रेड लाइन टच गर्छ नि त्यति बेला चाहिँ हामीले के भन्छ यो गेम ओभर भनेर डिस्प्ले देखाउनु पर्यो, सो गर्नु पर्यो। सो कसरी गर्ने भन्दाखेरि हामी हाइड खोज्ने। अब यो हाइड कहाँ छ, यहाँ हामी लुपमा जाने, लुपमा गएर when flag click hide गरिदिने है। अब फेरि अब हामीले अब अहिले त हाइड भयो हाम्रो, हाइड हेर्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहुन्छ भने हाइड भयो नि त हाम्रो, चलिरहेको छ नि त कोड, त्यो that means. अब हामीले कसरी त्यसलाई चेन्ज गर्ने भन्दा, कसरी देखाउने भन्दाखेरि अब हामीले पहिला हजुरले सम्झिनु है, हामीले एप्पल कोडमा एउटा ब्रोडकास्ट भनेर ब्लक युज गरेको थियो। ब्रोडकास्टले के गर्छ त, जब कुनै पनि म्यासेज ट्रान्समिट हुन्छ नि, कुनै पनि म्यासेज पाउँछौँ नि त हामीले, पाइसकेपछि हामीले रेस्पोन्ड गर्ने हो नि त, हो त्यही ब्रोडकास्टले हेल्प गरिन्छ क्या। कसरी, अब म हजुरलाई सिकाउँछु है। अब हेर्नु है, हामी आफ्नो इभेन्ट्समा जाने, इभेन्ट्समा हेर्न सक्नुहुन्छ when I receive, जब मैले गेम ओभर भनेर रिसिभ गरेँ त्यति बेला चाहिँ मैले अब सो गर्नु पऱ्यो क्या, त्यसलाई गेम ओभर भइसक्यो भनेर सो गर्नु पऱ्यो। ल हामी यहाँ जाने, हामी यहाँ गएर यहाँ सो भनेर छ, लुपमा गएर सो भनेर छ है। अब ल यतिको भइसकेपछि हाम्रो कोड यतिसम्म गऱ्यो। ल एकचोटि चेक गरौँ है भयो कि नै भनेर। ल ल हजुर रन गरेर हेरौँ है कोडलाई। ल ल हो ठ्याक्कै हो, मैले एरो कीले हामीले यसलाई यताउता गरिरहेको छौँ, लेफ्ट राइट गरिरहेको छौँ, ऱ्यान्डम पोजिसन पनि आइरहेछ, हाम्रो कोड एकदमै ठिक चलिरहेछ, एनिमेट पनि भइरहेछ, नयाँ नयाँ त्यो आइरहेछ। मैले छोडिदिएँ भए छोड्ने बित्तिकै हाम्रो के आयो त, गेम ओभर भनेर आयो। हो हजुरहरूले पनि यसै गरी एउटा नयाँ गेमहरू बनाउन सक्नुहुन्छ। एनिमेसनहरू यसरी नै गरेर हजुरले लजिक लगाएर बनाउन सक्नुहुन्छ। सो आज हामीले हाम्रो पहिलो एनिमेसन्स गेम बनाउन सिक्यौँ है त। हजुरहरूलाई केही प्रब्लम छ भने हजुरले कमेन्ट सेक्सनमा पनि हजुरले भन्न सक्नुहुन्छ। म हजुरलाई त्यहाँ गएर पनि हजुरले एकचोटि फेरिदेखि हजुरले भिडियो पनि हेर्दा भयो। सो अर्को सेसनमा हामीले चाहिँ एउटा गेम्स कसरी गेम बनाउने भनेर हामीले यो कुरा सिकाउँछौँ। ल, सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई। ल, बाई।
ठिक छ।